पूर्व सभामुख दमननाथ ढुङ्गानाको पार्थिव शरीरमा प्रधानमन्त्री ओलीले चढाए राष्ट्रिय झण्डा। पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि। पूर्व सभामुख ढुङ्गानाको निधनको शोकमा कंग्रेसले कार्यालय बन्द गर्ने। डेडिकेटेड विवाद टिओडीका आधारमा बक्यौता गणना गर्न सरकारले बनायो विज्ञ समिति। झाँक्री प्रकाश भुजेलले 52 लाख दिने सहमति, नगरकोटी दम्पतिको शव उठाइयो। सहकारी ठगी प्रकरण कुमार रम्तेलाई काठमाडौँ ल्याइयो, रवि र छविलाई पनि ल्याइने। जनकपुर धामका संस्थागत शैक्षिक संस्था आजदेखि अनिश्चितकालीन बन्द। राष्ट्रिय योजना आयोगका सदस्य सचिव मधुकुमार मरासिनीको भनाई, नेपाल विकासशील मुलुकमा स्तर उन्नति हुँदा धेरै चुनौतीहरू आउँछन्। 3 किलो सुन तस्करी र अपहरणमा पक्राउ परेका नुपुसिगी रसुवा कंग्रेसका कोषाध्यक्ष रहेको खुल्यो। चेक बाउन्स मुद्दामा 2 वर्ष कैद सुनाइएका गुण्डा नाइके सत्यमान लामा पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कविन्द्र बुर्लाकोटीलाई प्रश्न, उपनिर्वाचनमा उम्मेद्वार नपाएको कि नउठाएको? हिरासतमा भएका मृत्युको अनुसन्धान गर्न माग गर्दै एमनेस्टीको राइट फर राइट्स अभियान सुरु। प्रभु केबल कारले आइपिओ जारी गर्ने। सुनको भाउ तोलामा 1000 रुपियाँ बढ्यो। कफीको मूल्य हालसम्मकै उच्च। चलचित्र पूर्णबहादुरको सारङ्गीले 17 दिनमा कमायो 34 करोड 36 लाख रुपियाँ। सत्ताबाट बाहिरिँदै गर्दा बाइडेनले दिए युक्रेनलाई मिसाइल प्रयोगको अनुमति। अमेरिकाले क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिएपछि युक्रेनी राष्ट्रपतिले भने म आभारी छु। G20 देशबीच आर्थिक समन्वयन आवश्यक रहेको विश्लेषकहरूको भनाई। रक्षा सहयोग बढाउन इरानी रक्षा मन्त्रीद्वारा सिरियाको भ्रमण। र साउदी अरेबियामा 3 दशक यताकै उच्च सङ्ख्यामा मृत्युदण्डको सजाय। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ पूर्व सभामुख दमननाथ ढुङ्गानाको अन्त्येष्टि सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले दिवंगत पूर्व सभामुख दमननाथ ढुङ्गानाप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उहाँले ढुङ्गानाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाउँदै श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। ढुङ्गानाको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि सानो गौचरणमा राखिएको थियो। श्रद्धाञ्जलीका लागि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्रीहरू, मन्त्री, सांसद, विभिन्न राजनैतिक दलका नेता, आफन्तजन लगायत सहभागी रहनुभएको थियो। त्यस्तै श्रद्धाञ्जलीपछि उहाँको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। बिहान मात्र बसेको मन्त्रिपरिषद बैठकले ढुङ्गानाको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। साथै सरकारले देशभर सार्वजनिक बिदा पनि दिएको थियो। त्यस्तै मन्त्रिपरिषदको आकस्मिक बैठकले ढुङ्गानाको निधनमा सार्वजनिक बिदा दिँदै राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले पूर्व सभामुख ढुङ्गानाले नेपालको संसदीय प्रणालीलाई व्यवस्थित बनाउन खेलेको भूमिकाको बैठकले कदर गरेको उल्लेख गर्दै उहाँको निष्ठा र आदर्शलाई आत्मसात गर्नु नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। बैठकले ढुङ्गानाको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण तथा परिवारजनमा गहिरो समवेदना प्रकट गरेको थियो। कलेजोसँग सम्बन्धित समस्याका कारण केही समय अगाडिदेखि उपचाररत पूर्व सभामुख ढुङ्गानाको बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा 83 वर्षको उमेरमा आइतबार दिउँसो निधन भएको थियो। यता नेपाली कङ्ग्रेसले पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनको शोकमा मङ्सिर 3 र 4 गते 2 दिनसम्म पार्टीको केन्द्रीय कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको छ। 2081 मङ्सिर 4 गते मङ्गलबारका दिन केन्द्रीय कार्यालय बन्द गर्ने र स्वर्गारोहणको 13औं दिनमा केन्द्रमा शोक सभा आयोजना गर्ने निर्णय समेत कङ्ग्रेसले गरेको छ। त्यस्तै ढुङ्गानाको निधनको शोकमा कङ्ग्रेसले 100 दिने अभियान एक दिन रोक्ने र भोलिबाट पुनः सुरु गर्ने जनाएको छ। ढुङ्गाना 2048को आम निर्वाचनमा नेपाली कङ्ग्रेसका तर्फबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2बाट विजयी भई 2048देखि 2051सम्म प्रतिनिधि सभाको सभामुख बन्नुभएको थियो। त्यसैगरी विक्रमसम्म 2051 र काठमाडौँ क्षेत्र नम्बर 2 र 2074मा भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2बाट नेपाली कङ्ग्रेसको उम्मेद्वार रहनुभएको थियो। उहाँको निधनबाट सिङ्गो देशले वरिष्ठ कानुनविद, मानवाधिकार कर्मी, एक अथक योद्धा, निष्ठावान एवं अनुभवी राजनीतिज्ञ गुमाएको कङ्ग्रेसले जनाएको छ।
सरकारले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बीजकको अध्ययन गर्न तथा पुनः गणना गर्न विज्ञ समिति गठन गरेको छ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर अरविन्द मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सचिव सुरेश आचार्यले जानकारी दिनुभयो। समितिले गिरीशचन्द्र लाल नेतृत्वको आयोगले गरेको सिफारिस र मन्त्रीपरिषदले गरेका निर्णयका आधारमा पहिले काटेका बिल बीजकलाई टाइम अफ डे टिओडी मिटरका आधारमा पुनः गणना गरी जाँच गर्नेछ। उहाँले भन्नुभयो, पुरानो बिल मिलेको रहेनछ भने त्यसलाई सच्याउने अधिकार पनि आयोगलाई दिएको छ। समितिमा नेपाल विद्युत प्राधिकरणका पूर्व सञ्चालक श्रीराम राज पाण्डे र चार्टर एकाउन्टेन्ट सुजन कुमार काफ्ले रहनु भएको छ। सवारी ज्यान सम्बन्धी कसुरमा हिरासतमा रहेका झाँक्री प्रकाश भुजेल र मृतक परिवारबीच सहमति भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीका अनुसार दुई पक्षबीच छलफलपछि अस्पतालमा रहेको शव उठाइएको छ। काठमाडौँको शङ्खरापुरमा गएको 28 कार्तिकमा भुजेलले चलाएको बा 29 प 2605 नम्बरको कारले बागमती प्रदेश 02018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा कागेश्वरी मनोहरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटी र उहाँकी पत्नी किसानु माया नगरकोटी गम्भीर घाइते हुनुभएको थियो। दुवैजनाको ग्रान्डे अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। भुजेलले चलाएको कार मोटरसाइकललाई ठक्कर दिएर पसलको सटरमा ठोकिएको थियो। शव व्यवस्थापन तथा काजक्रियाका निम्ति झाँक्री भुजेल र मृतकको परिवारबीच आर्थिक विषयमा विवाद हुँदा मृतकको परिवारले ग्रान्डे अस्पतालबाट शव उठाएको थिएन। अपृष्ठ समाचार अनुसार आइतबार दुई पक्षबीच 52 लाख रुपियाँ क्षतिपूर्तिमा कुरा मिलेपछि सोमबार शव उठाउने सहमति भएको हो। उनीहरूबीचको मध्यस्थता जिल्ला प्रहरी परिसर भद्रकालीले गरेको थियो। पहिला मृतक परिवारले प्रति व्यक्ति 50 लाखका दरले 1 करोड माग गरेको थियो। निरन्तरको वार्ता र स्थानीय जनप्रतिनिधिको मध्यस्थतापछि आइतबार 52 लाखमा सहमति भएको प्रहरी स्रोतको भनाइ उद्धृत गर्दै नेपालप्रेस.कमले खबर सार्वजनिक गरेको छ। भुजेल अहिले भद्रकाली स्थित जिल्ला प्रहरी परिसरको हिरासतमा छन्। उनी विरुद्धको मुद्दा भने प्रहरी वृत्त बौद्धले चलाएको छ। उनलाई सवारी तथा यातायात ऐन 2049 को सवारी ज्यानको महलमा मुद्दा चलाइने भएको प्रहरीले जनाएको छ। ऐनको दफा 161 को उपदफा 3 बमोजिम उनी विरुद्ध मुद्दा पेश गर्ने प्रहरीको तयारी छ। त्यसअनुसार उनले बढीमा 1 वर्षको कैद पाउँछन्, तर कानुनले 2 वर्षसम्मको कैदमा धरौटीमा छुट्ने सुविधा दिएको छ। सहकारी ठगी प्रकरणमा जोडिएका कुमार रम्तेललाई काठमाडौँ ल्याइएको छ। जिल्ला प्रहरी कार्यालय भद्रकाली काठमाडौँले बयानका लागि रम्तेललाई गत शनिबार पोखराबाट काठमाडौँ ल्याएको हो। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा उनी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएपछि अनुसन्धानका लागि रम्तेललाई काठमाडौँ झिकाइएको हो। परिसर स्रोतका अनुसार उनको बयान अन्तिम चरणमा पुगेकाले आज भोलिमा नै पोखरा फिर्ता गराउने तयारी गरिएको छ। रम्तेल गत 25 भदौमा पक्राउ परेका थिए। पोखराको सूर्यदर्शन सहकारी संस्थाका उनी कोषाध्यक्ष समेत हुन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उनी पूर्वपक्षका लागि कारागार चलान समेत भएका थिए। रम्तेलपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई पनि काठमाडौँ ल्याउने प्रहरीको तयारी छ। रम्तेलको बयान सकिएपछि रवि र छविलाई काठमाडौँ झिकाएर बयान गर्ने परिसर स्रोतले जानकारी दिएको छ। आइतबार काठमाडौँ जिल्ला अदालतका शिशिर राज ढकालले रवि र छवि विरुद्ध पक्राउ पुर्जी जारी गर्नुभएको थियो। यसअघि प्रहरी वृत्त कालीमाटीमा जारी परेपछि त्यही अनुसार अनुसन्धान सुरु भएको थियो। अहिले जिल्ला प्रहरी परिसर कालीमाटीबाट फाइल झिकाएर अनुसन्धान अगाडि बढाइएको हो। लामिछाने पक्राउ परेपछि उक्त फाइल परिसर झिकाएर प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको छ। यसअघि यो सहकारी ठगी प्रकरणमा 24 जना विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको थियो। यो सहकारीका अध्यक्ष गीतेन्द्र बाबु अर्थात् जीबी राई हुन्। यो सहकारीको ठगी प्रकरणमा 645 बचतकर्ताले प्रहरीमा जाहेरी दिएका थिए। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड रकम अपचलन भएको प्रहरीको प्रारम्भिक अनुमान छ। जनकपुर धामको संस्थागत शैक्षिक संस्था आजदेखि अनिश्चितकालका लागि बन्द भएको छ। छात्रवृत्तिमा अध्ययनको शुल्कको विषयलाई हिसान प्याप्सन र एनप्याप्सनले संयुक्त रूपमा आजदेखि अनिश्चितकालीन शैक्षिक संस्था बन्दको आह्वान गरेको हो। संस्थागत विद्यालयको कक्षा 11 र 12 मा छात्रवृत्तिमा अध्ययनरत विद्यार्थीको अन्य शुल्कको विषयमा जनकपुर धाम उपमहानगरपालिकामा 14 कार्तिकमा गरेको निर्णय फिर्ता हुनुपर्ने सङ्गठनहरूको माग छ। सो निर्णय अनुसारको शुल्कमा पढाउन नसकिने बताउँदै सङ्गठनले यसअघि 13 भदौ 2081 मा उपमहानगरपालिकाको छात्रवृत्ति वितरण व्यवस्थापन समितिले गरेको निर्णय अनुसार नै लिन पाउनुपर्ने माग गरेका छन्। छात्रवृत्ति व्यवस्थापन कार्यविधि 2074 बमोजिम छात्रवृत्तिमा छनौट विद्यार्थीहरूलाई कक्षा 11 र 12 मा छात्रवृत्ति अध्ययनका लागि मिति 2081 5 महिना 14 गतेमा हिसान धनुषा आबद्ध संस्थागत विद्यालयहरूमा पत्रचार गरेको र कार्यविधि 2074 को 5(2) ङ बमोजिम सिफारिस भएको विद्यार्थीलाई भर्ना शुल्क, मासिक शुल्क र परीक्षा शुल्क बाहेक अन्य शुल्क लिन सक्ने व्यवस्था रहेको र सोही अनुसार गर्दै आए पनि पुनः 2081 7 महिना 14 गते फरक किसिमको निर्णय भइआएको हुँदा।
सो शुल्कमा पढाउन नसकिने तीनवटै संगठनले शनिबार जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको थियो। भरतपुर, विराटनगर र बुटोल लगायतकै स्थान जस्तै शुल्क लिन दिन कार्तिक 29 गते जनकपुर धाम उपमहानगरका नगर प्रमुखलाई अनुरोध गर्दा केही पहल नभएकाले तीनवटै संस्थासँग आबद्ध विद्यालयहरू बन्द गर्न बाध्य भएको संगठनको भनाइ छ। राष्ट्रिय योजना आयोगका सचिव मधुकुमार मरासिनले नेपाल एलडीसीमा हुँदा पनि धेरै आर्थिक वृद्धिको क्षेत्रमा काम गर्न नसकेको बताउनु भएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको एफएनसीसीआई इनोभेसन संवाद कार्यक्रममा बोल्दै सचिव मरासिनले यस्तो बताउनु भएको हो। उहाँले अतिकम विकसित मुलुक एलडीसीबाट नेपाल विकासशील मुलुकको सूचीमा रहँदा आर्थिक सुधार र विकास गर्न सकिने भए पनि नेपालले खासै विकास गर्न नसकेको बताउनुभयो। उहाँले नेपाल जस्तै धेरै अतिकम विकसित मुलुकहरू आर्थिक रूपमा माथि पुगेको उहाँको भनाइ थियो। नेपाल अतिकम विकसित मुलुक एलडीसीबाट विकासशील मुलुकमा रूपान्तरणको तयारीमा रहेको बताउनुभयो। उहाँले स्तरोन्नति हुँदा नेपाललाई पुनः अतिकम विकसित मुलुकमा नफर्किने र दीर्घकालीन बनाउनु पर्ने चुनौती रहेको बताउनुभयो। उहाँले मुलुकको व्यापार र नवीनतम उद्यमको विकास गर्नु त्यसको आधार भएको बताउनुभयो। उहाँले सरकारी शिक्षा र स्वास्थ्यमा पनि लगानी गर्ने र निजी क्षेत्रलाई सहुलियत दिन सक्नुपर्ने बताउनुभयो। रसुवाको केरुङ नाकाबाट तस्करी गरेर ल्याएको सुन बाटोमा गायब भएपछि कन्टेनर चालकलाई अपहरण गर्नेमा रसुवा कङ्ग्रेसका जिल्ला नेता संलग्न रहेको भेटिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नियन्त्रणमा लिएको नुपुसिगी तामाङ नेपाली कङ्ग्रेस रसुवाको जिल्ला कार्य समिति कोषाध्यक्ष हुन्। 38 वर्षीय नुर्पु रसुवाको गोसाईकुण्ड नगरपालिका 1 भारकुका स्थानीय हुन्। नुर्पु सहित चारजना मिलेर कन्टेनर चालक रामकृष्ण वाइवा र उनको मामाको छोरा निमा छिरिङ तामाङलाई अपहरण गरेर बुढा नीलकण्ठ स्थित शैलजा रिसोर्टमा लगेर कुटपिट गरेको अनुसन्धानबाट थाहा भएको छ। अनुसन्धानमा संलग्न उपत्यका अपराध अनुसन्धान कार्यालयका एकजना अधिकृतको भनाइ छ, घटनास्थलमा नुपुरसिगी तामाङको उपस्थिति देखिन्छ। नुर्पु सहितका चारजना कार्तिक 30मा पक्राउ परेका थिए। पक्राउ पर्नेमा गोसाईकुण्ड गाउँपालिका 1 थुमन घर भएका बुद्धिबहादुर तामाङ, गोसाईकुण्ड 6 धुन्चे घर भएका टेम्पा नुर्पु तामाङ र कालिका गाउँपालिका 1 रामचे घर भएका गोपाल तामाङ छन्। आरोपीहरू सबैजना नेपाली कङ्ग्रेसमा आबद्ध रहेको भेटिएको छ। बुद्धिबहादुर तामाङ रसुवा कङ्ग्रेसको जिल्ला समिति सदस्य हुन्। उनी यसअघि पनि सुन तस्करीमा जेल परेर छुटेका थिए। 44 वर्षीय टेम्पा नुर्पु तरुण दल रसुवाको जिल्ला समिति सदस्य हुन्। गोपाल तामाङ 2074को स्थानीय तह निर्वाचनमा कालिका गाउँपालिका वडा नम्बर 1बाट वडाध्यक्षको चुनाव लडेका थिए। नुपुरसिगी सहित चारैजना सुन ल्याउने समूहमा आबद्ध रहेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। साउन 14मा केरुङबाट तस्कर समूहले कन्टेनरको चालक सिटभन्दा माथिको बत्तीमा सुन लुकाएर पठाएका हुन्। कन्टेनरमा अङ्गुर लोड गरिएको थियो। कन्टेनरमा सुन ल्याएको कुरा चालकले उनका मामाका छोरा निमा छिरिङलाई भने। निमा छिरिङले आफूले चिनेको प्रहरीका एकजना असैलाई जानकारी गराए। असै प्रहरी प्रधान कार्यालयमा कार्यरत छन्। असैले रासो अनुसन्धान विभागलाई जानकारी दिएको अनुसन्धान अधिकृतहरूसँग बताएका छन्। रासो अनुसन्धान विभागबाट खटिएका सशस्त्र प्रहरीका डीएसपी नेतृत्वको टोलीले कन्टेनर काठमाडौँमा आइपुगेपछि सर्च गर्दा सुन फेला परेन। त्यसपछि रामकृष्ण र निमा 31 दिन रासो अनुसन्धान विभागको हिरासतमा बसेर छुटे। रासोले सुन लुटेर फेला पार्न सकेन। छुटेपछि तस्कर समूहले उनीहरूलाई अपहरण गरेका हुन्। रामकृष्णले रासो अनुसन्धान विभागका अधिकृतसँग भनेका छन्, खानीखोलाभन्दा माथि पुगेपछि चारजना आएर सुन लुटेर भागे। लुटिएको सुन निकाल्न नुपुर सिगीको समूहले रामकृष्ण र निमालाई अपहरण गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। यता सुन लुटेराबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। निमाले सुराग दिएका प्रहरीका असैको भूमिका पनि शङ्कास्पद देखिएको अनुसन्धान अधिकृतहरू बताउँछन्। असैमाथि पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। रसुवाबाट सुन ल्याउने समूहले रामकृष्ण र निमालाई झनै 20 लाखको चेक काट्न लगाएर अपहरण मुक्त गरेको उनीहरूले प्रहरीलाई बताएका छन्। घटना बाहिरिएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयले सुन ल्याउने समूहलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। गुण्डा नाइके सत्यमान लामा पक्राउ परेका छन्। चेक बाउन्स मुद्दामा कैदसहित जरिवाना फैसला सुनाइएका लामालाई प्रहरीले आइतबार साँझ पक्राउ गरेको हो। काभ्रेको तेमाल घर भई काठमाडौँ महानगरपालिका 4 बस्दै आएका लामालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीले पुष्टि गर्नुभयो। लामालाई जिल्ला अदालत काठमाडौँले 2080 चैत 27 गते 2 वर्ष कैद र 30 लाख बिगो र 30 लाख जरिवाना सजाय हुने फैसला गरेको थियो। पक्राउ परेका सत्यमान दावा लामाका सहयोगी हुन्। उनी बुद्धचित्त र चन्दन व्यापारमा पनि मुछिएका थिए। 2075 सालमा किसानको बुद्धचित्त माला लुटपाट गरेको आरोपमा उनी पक्राउ परेका थिए। त्यसबेला तत्कालीन सांसद नबिना लामा उनलाई छुटाउन गएपछि विवाद समेत भएको थियो। सत्यवान पटक पटक ठगी गरेको आरोपमा पक्राउ परेका थिए। उनलाई अपराध महाशाखाले काभ्रेको तेमालमा भूकम्प पीडितका लागि अस्पताल बनाउँछु भनी 1 करोड 75 लाख ठगेको आरोपमा पक्राउ गरेको थियो। प्रवक्ता एसपी अधिकारीले पक्राउ परेका लामालाई सजाय भुक्तानीका लागि अदालतमा उपस्थित गराएर कारागार पठाउने जानकारी दिनुभयो।
राष्ट्रिय योजना आयोगका मुख्य सचिव सरहको जिम्मेवारी तोकिनुभएका डाक्टर वैकुण्ठ अर्यालले पदबाट राजीनामा दिनुभएको छ। आइतबार मात्र राष्ट्रिय योजना आयोगमा हाजिर हुनुभएका उहाँले राजीनामा दिएको उहाँ निकट स्रोतले बताएको छ। आगामी मन्त्रिपरिषद बैठकले उहाँको राजीनामाबारे निर्णय गर्नेछ। 14 कार्तिकमा भ्रष्टाचार मुद्दामा सफाई पाउनुभएका अर्यालले आइतबार मात्र रमाना पत्र अनुसार राष्ट्रिय योजना आयोगमा विशेष अधिकृतका रूपमा हाजिर हुनुभएको थियो। अन्तशुल्क स्टिकर छपाईमा भएको भ्रष्टाचारमा संलग्न भएको आरोपमा गत 9 असारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा अर्यालले विशेष अदालतबाट सफाई पाउनु भएको थियो। मुद्दा जितेसँगै निलम्बन फुकुवा भएकाले उहाँ पुनः सरकारी जिम्मेवारीमा फर्किनु भएको थियो। अर्याल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको भोलिपल्ट 10 असारमा मन्त्रिपरिषद बैठकले योजना आयोगमा विशिष्ट श्रेणीको मुख्य सचिव सरहको पद सिर्जना गर्दै उहाँलाई सरुवा गरेको थियो। यही मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि आइतबार राजनीतिक दल र स्वतन्त्र व्यक्तिहरूले विभिन्न पदका लागि उम्मेदवारी दर्ता गरे। 2 जिल्ला समन्वय समिति प्रमुख, 8 नगरपालिका र गाउँपालिका प्रमुख, उपप्रमुख र 34 वडाध्यक्षसहित 44 पदका लागि हुन लागेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले भने 26 पदमा मात्रै उम्मेदवारी दिएको छ। बाँकी 18 पदका लागि मनोनयन दर्ता गरेको छैन। यसबारेमा पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले भने राष्ट्रिय स्वतन्त्र पार्टीको मापदण्डका कारण र देशैभर सङ्गठन बलियो भइ नसकेकाले सबै ठाउँमा उम्मेदवारी दर्ता नभएको बताउनु भएको छ। उपनिर्वाचनमा पार्टीको उम्मेद्वारको टिकटमा हस्ताक्षर गर्ने अधिकार समेत पाउनुभएका बुर्लाकोटीले किर्तिपुरमा किन उम्मेदवारी नदिएको भन्ने प्रश्नमा भन्नुभएको छ, एकजनाको मात्रै आवेदन परेको थियो। छलफल गर्दा नै आवेदक आफै नै कन्फ्युज हुनुभयो। हामीले मापदण्ड अनुसारको छलफल गर्दा गर्दै भएकाले गर्दा अर्को विकल्पमा हेऱ्यौँ, हामीले राम्रो क्यान्डिडेट बनाउन सकिएन। त्यस्तै अरूलाई समर्थन गर्ने सम्भावना के छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, यसबारे हामीले छलफल गरिराखेका छौँ, त्यसको सम्भावना चाहिँ रहन्छ, समर्थन रहन्छ। स्वतन्त्र कि दलगत उम्मेद्वारलाई समर्थन रहन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, त्यसमा बढी सम्भावना चाहिँ स्वतन्त्र उम्मेद्वारप्रति केन्द्रित रहन्छ। 18 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिएको छैन, उम्मेद्वार नै नपाएको हो भन्छन् नि भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, हाम्रो उम्मेद्वारको जुन मापदण्ड सोचिराखेका थियौँ त्यसमा नै कति मान्छे अच्किने भयो। इमान्दार छवि भएको पृष्ठभूमिबारे चेक हुने, सामाजिक काममा हिँडेको भन्ने कुराले गर्दा उम्मेद्वार हुन्छु भन्ने भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिँदैन भन्ने भयो। अर्को कुरा चाहिँ हामीले सङ्गठन बाक्लो नभएको ठाउँमा धेरै बल पनि नगरेको हो। हामीले त सङ्गठन बनाउँदैछौँ नि। मङ्सिर 16 को उपनिर्वाचन छ भन्ने त पहिले थाहा थिएन र भन्ने प्रश्नमा उहाँले भन्नुभयो, यो हुँदाहुँदै पनि नभ्याउने हुन्छ नि त। चैतमा पुल बनाउने बजेट पर्यो, असार साउनमा भेलबाडी आउँछ भनेर कहाँ पुल बनाइसकिन्छ र? पछिल्लो राजनीतिक घटनाक्रम, सभापति पक्राउ र आन्दोलनमा केन्द्रित हुँदा चुनावमा ध्यान नपुगेको हो कि भन्ने प्रश्नमा उहाँले भन्नुभयो, 5-10% प्रभाव पर्यो, यतातिर हाम्रो इङ्गेजमेन्ट भयो, यो स्वाभाविक हो। अहिले भ्रष्ट कल्चर छ, यस्तो कल्चर हुँदाहुँदै पनि नेता हुन सक्ने र त्यसलाई ढाकछोप गर्नेलाई पनि नेता हुने त्यो एउटा भ्यालुलाई हामी चिरेर स्वच्छ मान्छे आउनुपर्छ र काम गर्न पाउनुपर्छ भन्ने मूल्य मान्यता स्थापित गर्न चाहन्छौँ। भारतीय कलाकार प्रदीप राउत र उनकी श्रीमती कल्याणीले नेपाली दर्शकसँगै बसेर फिल्म रसो दीर्घ हेरेका छन्। उनीहरूले आइतबार साँझ कमल पोखरी स्थित बिग मुभिजमा फिल्म हेरेका हुन्। त्यसक्रममा उनीहरूले दर्शकसँग साक्षात्कार गरेका थिए। उनी आइतबार साँझ काठमाडौँ आइपुगेका थिए। केही बेर बानेश्वर स्थित होटलमा आराम गरेर उनी निर्माण टोलीसहित फिल्म हल पुगेका थिए। सोमबार बिहानै उनले पशुपतिनाथको दर्शन गरेका छन्। 4 दिने भ्रमणमा नेपाल आएका उनले अन्य हलमा पनि गएर दर्शकसँग साक्षात्कार गरेका छन्। शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म रसो दीर्घमा प्रदीप अभिनेत्री निता ढुङ्गानाको बुबाको भूमिकामा छन्। फिल्मको छायाङ्कनका लागि उनी गत पुसमा नेपाल आएका थिए। हिरासतमा भएका मृत्युहरूको अनुसन्धान गर्न माग गर्दै एमनेस्टी इन्टरनेसनलले राइट फर राइट्स अभियान सुरु गरेको छ, जस अन्तर्गत हिरासतमा भएका मृत्यु रोक्न तत्काल कदम चाल्न सरकारलाई आग्रह गरेको छ। साथै यस्ता घटनाहरूमा स्वतन्त्र र निष्पक्ष अनुसन्धान गर्न पनि एमनेस्टीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह गरेको छ। 20 वर्षभन्दा बढी समयदेखि सञ्चालनमा रहेको राइट फर राइट्स अभियान एमनेस्टी इन्टरनेसनलले हरेक वर्ष सञ्चालन गर्ने एउटा मुख्य विश्वव्यापी अभियान भएको बताइएको छ। यस अभियानको एक हिस्सा स्वरूप एमनेस्टी इन्टरनेसनल नेपालले सन् 2020 देखि नेपालको हिरासतमा भएका मृत्युहरूको अनुसन्धान माग गर्दै आएको छ। हरेक वर्ष हिरासतको संरक्षणमा रहेका केही व्यक्तिहरूको मृत्यु हुने गर्दछ, तर ती घटनाहरूमा कुनै पनि जवाबदेहिता देखिँदैन। यो वर्ष दुईवटा हिरासतमा मृत्युका घटनाहरू सार्वजनिक भएका छन्।
Prabhu cable car and tourism लिमिटेडले सर्वसाधारणलाई प्राथमिक सेयर आइपिओ जारी गर्दैछ। आइपिओ बिक्री प्रबन्धकका रूपमा कम्पनीले कुमारी क्यापिटललाई नियुक्त गरेको छ। यो नियुक्तिसँगै प्रभु केबल कारको 30 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन कार्य अगाडि बढेको छ। उक्त सम्झौता पत्रमा केबल कारका अध्यक्ष भोजकुमार खड्का र कुमारी क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत पुष्प शर्माले हस्ताक्षर गर्नुभएको छ। प्रभु केबल कारको लगानीमा 3वटा केबल कार परियोजनाहरू अगाडि बढेका छन्, जसमध्ये बुटोलमा ऋषि काल देवलको आश्रम र नुवाकोट गढी पाल्पा जाने सिद्धार्थ केबल कार परियोजना गत असोजदेखि व्यावसायिक सञ्चालनमा आइसकेको छ। Prabhu cable car and tourism limited नै सिद्धार्थ केबल कार कम्पनीको मुख्य लगानीकर्ता कम्पनी हो। यो केबल कार बुटोल स्थित फुलबारी पार्क रहेको देउराली डाँडादेखि पाल्पाको नुवाकोटमा पुग्दछ, जहाँ राजा मणि मुकुन्द सेनको दरबार, सांस्कृतिक डबली, कामना भैरवको मन्दिर, कणेल उजिर सिंहको शालिग लगायत विभिन्न पुरातात्विक सम्पदा समेत रहेका छन्। यस्तै कम्पनीको लगानीमा सुदूरपश्चिम स्थित बाजुरा जिल्लाको बडीमालिका मन्दिर र चितवनको इच्छाकामना मन्दिरमा निकट भविष्यमा केबल कार बनाई सञ्चालन गर्ने तयारी छ। यस कम्पनीले जलविद्युत, कृषि, पर्यटन, विभिन्न उत्पादनमूलक उद्योग र साहसिक पर्यटनमा लगानी गर्दै आएको छ। आफूलाई व्यावसायिक दूत बनाएको दावी गर्दै एक गेमिङ एपले विज्ञापन गरेपछि अभिनेत्री स्वस्तिमा खड्काले आपत्ति जनाएकी छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले उक्त अवैध प्लेटफर्ममा आफ्नो नाम र तस्बिर दुरुपयोग भएको बताएकी छन्। मलाई ब्रान्ड एम्बेसडरको रूपमा अनुबन्ध गरिएको भन्दै एक गेमिङ एपले सामाजिक सञ्जालमा विज्ञापन गरिरहेको छ। म यस्ता गैरकानुनी एपबाट कोसौँ टाढा छु। यस्ता पोस्टहरू देख्नुभयो भने रिपोर्ट गरिदिनु होला। नेपाल प्रहरीले कारबाही गर्छ भन्नेमा विश्वस्त छु। सोमबार सुनको भाउ तोलामा 1000 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 1060 रुपियाँ रहेको सुनको भाउ यस दिन 1,61,000 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै सो अनुसार समायोजन हुँदा तोलामा 1000 रुपियाँ बढेको हो। यसअघि कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च 1,71,000 रुपियाँ पुगेर त्यसयता न्यूनतम 1,60,000 रुपियाँसम्म झरेको थियो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले कच्चा कफीको सहमत मूल्य तोकेको छ। आइतबार बोर्डले सूचना जारी गर्दै नयाँ मूल्यबारे जानकारी दिएको छ। बोर्डका अनुसार विभिन्न ग्रेडका कच्चा कफीको मूल्य प्रति किलो 95देखि 535 रुपियाँ तोकिएको छ। 2081-82का लागि प्राविधिक समितिले गरेको अध्ययन एवं सिफारिस समितिका आधारमा विभिन्न काँचो कफीको न्यूनतम सहमत मूल्य कायम गरिएको हो। पछिल्लो 10 वर्षमा कफीको मूल्य वात्तै बढेको देखिन्छ। ग्रेड ए को फ्रेस चेरीको मूल्य किलोको 105 र ग्रेड बी को 95 पुगेको छ। 2072मा यसको मूल्य किलोको 80 र 85 थियो। 800 मिटरभन्दा माथि प्राङ्गारिक पद्धति अपनाएर उत्पादन गरिएको ठिक्क पाकेको पानीमा राख्दा डुब्ने केलाएर छानिएको कफीको दानालाई फ्रेस चेरी भनिन्छ। त्यस्तै ग्रेड ए को पार्चमेन्ट कफी 535 रुपियाँ किलो र ग्रेड बी को 482 रुपियाँ नयाँ मूल्य तोकिएको छ। 2072 सालमा पार्चमेन्ट कफी ग्रेड ए को 400 र ग्रेड बी को 375 थियो। गुणस्तरको फ्रेस चेरीबाट उत्पादन भएको पानीमा राख्दा डुब्ने 11% चिस्यान भएको कफी पार्चमेन्टलाई ग्रेड ए मानिन्छ। यस्तै फ्रेस चेरी बी ग्रेड गुणस्तरको कफीबाट उत्पादन भएको पार्चमेन्टलाई ग्रेड बी मानिनेछ। यस्तै ड्राई चेरी ए ग्रेड कफीको न्यूनतम सहमत मूल्य 280 रुपियाँ प्रति किलो तोकिएको छ भने ड्राई चेरी बी ग्रेड कफीको मूल्य किलोको 247 तोकिएको छ। ड्राई चेरीको मूल्य 10 वर्षकै दोब्बरभन्दा धेरै बढेको छ। 2072 सालमा ड्राई चेरी कफी ए ग्रेडको 140 रुपियाँ किलो र ग्रेड बीको 100 रुपियाँ किलो पर्थ्यो। गुणस्तरको फ्रेस चेरीबाट उत्पादन भएको ड्राई चेरीलाई ग्रेड ए मानिन्छ भने ग्रेड बी गुणस्तरको फ्रेस चेरीबाट उत्पादन भएको ड्राई चेरीलाई ग्रेड बी मानिन्छ। निता ढुङ्गाना स्टारर फिल्म रसो दीर्घले घरेलु बक्स अफिसमा सुखद डेब्यू गरेको छ। प्रदर्शनको दोस्रो दिन शनिबारसम्म देशव्यापी 2 करोड रुपियाँ ग्रस कमाई गरेको वितरण कम्पनी ब्ल्याक टेस्ट इन्टरटेनमेन्टले जनाएको छ। शुक्रबार देशव्यापी 80 लाख ग्रस र शनिबार 1 करोड 20 लाख रुपियाँ ग्रस कमाई गरेको जानकारी वितरक मनोज राठीले दिएका छन्। उनका अनुसार फिल्मले आइतबार पनि उत्साहजनक कलेक्सन गरेको छ। त्यस्तै सोमबार पनि व्यापारमा उछाल आएको छ। यो उत्साहजनक ओपनिङ हो, उनले भनेका छन्। मुलुकका 150 हलबाट रिलिज भएको यो फिल्मले शनिबार करोडभन्दा धेरै कमाई गरेको हो। चन्द पन्त निर्देशित फिल्ममा निता ढुङ्गाना, हरिहर अधिकारीसहित नेपाली र भारतीय कलाकारले अभिनय गरेका छन्। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको फ्रेन्चाइज टोली काठमाडौँ गोर्खाजले आफ्नो आधिकारिक जर्सी सार्वजनिक गरेको छ। आइतबार होटल याकेन यतिमा भएको भव्य कार्यक्रमका बीच काठमाडौँ गोर्खाजको जर्सी र टिबिसी सार्वजनिक गरिएको हो। काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चरको स्वामित्वमा रहेको काठमाडौँ गोर्खाजकी को फाउन्डर श्रृङ्खला खतिवडा र क्रिकेट एम्बेसडर इन्दु वर्माको उपस्थितिमा करण केसीले जर्सी सार्वजनिक गरेका हुन्।
पूर्णबहादुरको सारङ्गीले प्रदर्शनको 17 दिनसम्म देशव्यापी 34 करोड 36 लाख रुपियाँ ग्रस कमाई गरेको छ। वितरण कम्पनी ब्ल्याक टेस्ट इन्टरटेनमेन्टले शनिबारसम्मको कलेक्सन रिपोर्ट सार्वजनिक गरेको हो। जसअनुसार शुक्रबार 2 करोड 6 लाख ग्रस र शनिबार 2 करोड 95 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। फिल्मले 15 दिन अर्थात् तेस्रो बिहिबारसम्म 29 करोड 35 लाख रुपियाँ ग्रस कमाई गरेको थियो। फिल्मले सर्वाधिक कलेक्सनको रूपमा मात्र इतिहास रचेन, सर्वाधिक सो पाउने फिल्मको रेकर्ड समेत राख्यो। साथै पूर्णबहादुरको सारङ्गी एकै दिन सर्वाधिक कमाउने नेपाली फिल्म समेत बन्यो। फिल्मले कार्तिक 24 गते एकै दिन 3 करोड 89 लाख रुपियाँ ग्रस कमाई गरेको थियो। कबड्डी 4 को 2 करोड 90 लाखको ग्रसलाई बाँसुरी फिल्म्सकै पछिल्लो सहकार्यको फिल्मले उछिनेको हो। अमेरिकाले पहिलोपटक युक्रेनलाई रुसमा आक्रमण गर्नका लागि लामो दूरीको मिसाइल प्रयोग गर्न अनुमति दिएको छ। बीबीसीको अमेरिकी सहयोगी संस्था सीबीएसका अनुसार बाइडेन प्रशासनले युक्रेनलाई रुसभित्र सीमित आक्रमणका लागि अमेरिकी सेनाको सामरिक मिसाइल प्रणाली प्रयोग गर्न सक्ने बताएको हो। आर्मी टेक्निकल मिसाइल सिस्टम अमेरिकी रक्षा कम्पनीद्वारा निर्मित एक सुपरसोनिक ब्यालिस्टिक मिसाइल प्रणाली हो। रसिया युक्रेन युद्धले भयानक रूप लिने डरले त्यस्ता आक्रमणलाई अनुमति दिन अस्वीकार गरिँदै आएको भए पनि नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सत्ता हस्तान्तरण गर्नुभन्दा करिब 2 महिना अघि जो बाइडेनले यस्तो निर्णय गरेका हुन्। युक्रेनले एक वर्षभन्दा बढी समयदेखि युक्रेनभित्र रुसी कब्जामा रहेका क्षेत्रहरूमा आर्मी टेक्निकल मिसाइल प्रणाली ATACM प्रयोग गर्दै आएको छ। युक्रेनले क्रिमियन प्रायद्वीपमा हवाई अड्डालाई र जापोरिजियामा रुसी सैन्य आधारहरूमाथि आक्रमण गर्न यो प्रयोग गर्दै आएको छ। तर अमेरिकाले अहिलेसम्म युक्रेनलाई रुसभित्र लामो दूरीको मिसाइलहरू प्रयोग गर्न भने अनुमति दिएको थिएन। लकहिड मार्टिन ब्यालिस्टिक मिसाइलहरू युक्रेनलाई प्रदान गरिएको सबैभन्दा शक्तिशाली मिसाइलहरूमध्ये एक हो, जसले 300 किलोमिटर क्षेत्रसम्म प्रहार गर्न सक्छ। कुस्क सीमा क्षेत्रमा रुसलाई मद्दत गर्न उत्तर कोरियाली सेनाको तैनातीले अमेरिका यो निर्णयमा पुगेको विभिन्न सञ्चार माध्यमले उल्लेख गरेका छन्। कुस्क क्षेत्र युक्रेन र रुसको सिमानामा पर्छ र त्यहाँ युक्रेनले अगस्तदेखि करिब 1000 वर्ग किलोमिटर क्षेत्र ओगट्दै आएको छ। अमेरिकी अधिकारीका अनुसार युक्रेनले अब ती क्षेप्यास्त्रहरू रुसी र उत्तर कोरियाली सेनाको आक्रमणबाट बच्न प्रयोग गर्न सक्नेछ। कुस्कमा रुसले ओगटेको क्षेत्रलाई पुनः कब्जा गर्ने उद्देश्यसहित यो आक्रमण केही दिनभित्रै सुरु हुन सक्छ। बाइडेनको कार्यकाल अब 2 महिना बाँकी छ र नवनिर्वाचित राष्ट्रपति ट्रम्पले यस कुरालाई निरन्तरता दिन्छन् वा दिँदैनन् भन्ने प्रश्न छ। ट्रम्प निकट केही व्यक्तिहरूले पनि बाइडेनको यो निर्णयको आलोचना गरिरहेका छन्। ट्रम्पका छोरा डोनाल्ड ट्रम्प जुनियरले सामाजिक सञ्जालमा लेखेका छन्, मेरा बुबाले विश्वमा शान्ति स्थापना गर्ने र मानिसहरूको जीवन बचाउने मौका पाउनु अघि नै सेना र रक्षा विभागले तेस्रो विश्वयुद्ध सुरु गर्ने सङ्केत गरिसकेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने अमेरिकाको यो कदमप्रति कडा प्रतिवाद गर्दै रुसमाथि आक्रमण गर्न पश्चिमी हतियार प्रयोग गर्न दिएमा रुसले त्यसलाई युक्रेनको युद्धमा नेटोको प्रत्यक्ष संलग्नताको रूपमा हेर्ने चेतावनी दिएका छन्। यता अमेरिकाले युक्रेनलाई उपलब्ध गराएको लामो दूरीको क्षेप्यास्त्र रुसी सीमाभित्र प्रयोग गर्न अनुमति दिएको छ। यसबाट खुसी हुँदै युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अमेरिकाप्रति आभार व्यक्त गरेका छन्। जेलेन्स्कीले विज्ञप्ति जारी गर्दै भनेका छन्, हामीलाई हवाई रक्षा प्रणालीमा सहयोग गर्ने हाम्रा साझेदारहरूप्रति म आभारी छु। उनले साझेदारहरूबाट अझै आवश्यक सुविधा नपाएको तर लक्ष्य प्राप्तिका लागि निरन्तर काम गरिरहेको बताएका छन्। इरानका रक्षा मन्त्री अजिज नासिर जादेह दुई देशबीचको रक्षा र सुरक्षा सम्बन्धलाई मजबुत बनाउन सिरिया पुगेका छन्। सञ्चारकर्मीहरूसँग उनले सबैलाई इरानी विदेश नीतिमा सिरियाली अरब गणतन्त्रको महत्त्वपूर्ण स्थानबारे जानकारी रहेको बताएका छन्। आफू सिरियाली रक्षा मन्त्रीको निमन्त्रणामा आधारित भई दमास्कस आएको र दुई देशबीच विशेष गरी रक्षा र सुरक्षाको क्षेत्रमा सहयोग आदान प्रदान विस्तार गर्ने उद्देश्यका साथ आएको बताएका छन्। इरानी मन्त्रीको भ्रमण सिरियाको सैन्य साइट र इरान समर्थन सम्पत्तिहरूमा तीव्र इजरायली आक्रमणहरूको बीचमा भएको छ। पेरुका एक विज्ञले बढ्दो जटिल संसारमा G20 सदस्यहरूबीच आर्थिक समन्वयन आवश्यक रहेको बताएका छन्। बढ्दो जटिल संसारमा धेरैजसो विश्वव्यापी वृद्धिका लागि जिम्मेवार G20 देशबीच आर्थिक समन्वयन आवश्यक रहेको उनको भनाइ थियो। विश्व धेरै जटिल अवधिबाट गुज्रिरहेको उनको भनाइ थियो। सबैको अधिकार सुनिश्चित हुने गरी काम गर्नुपर्नेमा उनको जोड थियो। दक्षिणी र पूर्वी लेबनानमा इजरायली हवाई आक्रमणमा एकै दिन 11 जनाको मृत्यु भएको छ भने अन्य 11 जना घाइते भएका छन्। एनएनएसका अनुसार पूर्वी बालबेक हरमल गभर्नेटको खरेबेह गाउँको एक घरमा इजरायली आक्रमणमा एकै परिवारका 6 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। नाबाइत नगरपालिकाका 5 कर्मचारीहरू पनि नगरपालिकाको गोदामलाई लक्षित गर्दै इजरायली आक्रमणमा मारिएका थिए। इजरायली युद्धक विमान र ड्रोनले दक्षिणी र पूर्वी लेबनानका गाउँ र सहरहरूमा करिब 90वटा छापा मारेका थिए। सेप्टेम्बर 23देखि इजरायली सेनाले लेबनानमा हिजबुल्लासँगको द्वन्द्व बढ्दै गएपछि हवाई आक्रमणलाई तीव्रता पारेको छ। इजरायली हवाई आक्रमणबाट मृत्यु हुनेको संख्या हालसम्म 3452 पुगेको छ र घाइतेहरूको संख्या 14,664 पुगेको छ। साउदी अरेबियाले 3 दशक यताकै सबैभन्दा उच्च सङ्ख्यामा मृत्युदण्डको सजाय दिएको छ। गत सेप्टेम्बरमा साउदीले 3 दशक यताकै उच्च सङ्ख्यामा मृत्युदण्ड दिएको हो। साउदीमा सन् 1995मा 192 जनालाई मृत्युदण्ड दिएको थियो। यो वर्ष उक्त सङ्ख्या 250 भन्दा माथि पुगिसकेको छ। एएफपीका अनुसार हालसम्म 274 जनालाई मृत्युदण्ड दिएको छ। साउदीमा यो वर्ष 100 भन्दा बढी विदेशी नागरिकलाई मृत्युदण्ड दिएको। भर्खरै मात्र लागु औषध तस्करीको आरोपमा एक यमनी नागरिकलाई मृत्युदण्डको सजाय सुनाइएको थियो। यो वर्ष अहिलेसम्म साउदी अरेबियाले कुल 101 विदेशी नागरिकलाई मृत्युदण्ड दिएको एएफपीको रिपोर्टलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। यसअघि सेप्टेम्बरमा एमनेस्टी इन्टरनेसनलले साउदी अरबमा मृत्युदण्डको सजाय बढेकोमा चिन्ता व्यक्त गरेको थियो। सन् 2023 र सन् 2022को तथ्याङ्कभन्दा झन्डै 3 गुणा बढियो। सन् 2022 र 23मा समान 34 जना विदेशीलाई मात्र मृत्युदण्ड दिएको थियो। यो एक वर्षमा विदेशी नागरिकको मृत्युदण्डको सबैभन्दा धेरै सङ्ख्या हो। बर्लिन स्थित युरोपेली साउदी मानवाधिकार संस्थाका कानुनी निर्देशक ताहा अल हज्जीले एएफपीलाई भनेका छन्। मानवाधिकार सङ्गठनहरूले साउदी अरेबियामा दिँदै आएको मृत्युदण्ड सजायको कडा आलोचना गर्दै आएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जति प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।